ओके, हामीले अब नम्बर 4 नम्बर अन्त्यमा वाइ भएमा हामीले आइएस गर्ने भनेर यो हिजो अस्ति पनि पढेको हो हामीले, होइन? ल अब नम्बर 4 मा जाउँ। ल के भनेको छ ल, प्लिज you can read.
शब्दको अन्त्यमा एफ वा एफई भएमा प्लुरल बनाउँदा सो एफ एफईलाई हटाएर भिइएस बनाइ गरिन्छ।
जस्तै यो भनेको के होला?
एनआइएफई नाइफ सिङ्गुलर छ भने एनआइभिएस केएनआइभिएस नाइफ्स हुन्छ।
जस्तो हामीले केएनआइएफई नाइफ भन्दा सिङ्गुलर हुन्छ, केएनआइभिएस नाइफ्स भन्दा प्लुरल छ हुन्छ। अन्त्यमा एफई आयो नि, होइन र?
Yes sir.
यसलाई भिएस। त्यहाँ एउटा चक्कु छ।
There is a knife.
त्यहाँ दुईटा चक्कुहरू छन्।
There are two knives.
उहाँको एउटा श्रीमती हुनुहुन्छ।
उहाँको एउटा।
He has a wife.
He has a wife.
उहाँको दुईटा श्रीमतीहरू हुनुहुन्छ।
He has two wives.
He has two wives. अरू के हुन्छ होला एफ आयो भने? जस्तो for example F.
Wife.
F आयो, जस्तो एचएएल एफ हाफ आयो।
HALV HALVS.
Half या।
Halves.
जस्तो गाईको बाछालाई काफ भन्छ, सिएलएफ काफ भन्छ, सिएलभिएस काभ्स भन्न पर्यो।
CALF calf. Calves.
अन्त्यमा एफ आयो नि, होइन र? अरू के के होला अन्त्यमा एफ आउने? एचएलएफ हाफको हाफ, सिएलएफ काफको काभ्स।
Calves.
यस एनिवे अन्त्यमा एफई आयो, एफ अथवा एफई आएमा के गर्नु पर्दो रहेछ? भिएस। यसको एक्सेप्सन्स पनि छ है त। ल म्याम, ल पढ्नुहोस्।
Singular plural. THIEF thief चोर, THIEVS thieves चोरहरू। KNIFE knife चक्कु, KNIVES knives चक्कुहरू। WIFE wife Shrimati, WIVS wives श्रीमतीहरू। LIFE life जीवन, LIVES lives जीवनहरू। CALF calf बाछो, CALVS calves बाछाहरू। LOAF loaf टुक्रा, LOAVS loaves टुक्राहरू। WOLF wolf ब्वाँसो, WOLVES wolves ब्वाँसाहरू। LEAF leaf पात, LEAVS leaves पातहरू। HALF half आधा, HALVES halves आधाहरू।
Very good. यसरी हामीले अन्त्यमा एफ अथवा एफई आएमा भिएस गर्नु पर्दो रहेछ। जस्तो डब्लुआइएफई वाइफमा अन्त्यमा एफई छ नि, यसलाई हामीले के गर्यौँ? एफईलाई हटाएर भिएस।
VES।
एलआइएफई लाइफ जीवन, एलआइभिएस लाइभ्स है। यो एलआइभी लिभबाट लिभ्स भएको होइन कि लाइफबाट लाइभ्स। सिएलएफ खाफ बाछो, एफलाई के गर्नु पर्यो? भिएसमा लिनु पर्यो।
VES भन।
सिएलभिएस खाब्स बाछाहरू। अन्त्यमा एफ एफई आयो कि भिएस गरिदिनु पर्यो। तर यसको पनि एक्सेप्सन छ नि फेरि, केही वर्डहरूमा त फेरि अन्त्यमा एफ आएको छ भने एस मात्र लाग्छ है। अन्त्यमा एफ जस्तो काफ बाछो, सिएलभिएस, यहाँ एफ चाहिँ भिएसमा गयो। एलओएफ लफ टुक्रा, अ लफ अफ ब्रेड भन्छ, टु लभ्स अफ ब्रेड, दुईटा रोटीको टुक्राहरू भन्दा टु एलओएभिएस भइहाल्छ। तर केही वर्डहरू जस्तो वोल्फ, लिफ, हाफ यिनीहरूमा भिएस भयो। तर यहाँ अपवाद छन् केही वर्डहरू। यो पाँचवटा वर्ड हामीले सम्झिनु पर्यो। प्रुफ भनेको प्रमाण, यसमा भिएस गरिँदैन, एस मात्र लाग्छ। जस्तो मसँग एउटा प्रमाण छ भन्दा के भन्ने?
I have a proof.
I have a proof. मसँग धेरै प्रमाणहरू छन्। I have
I have many proofs.
Proofs. या त्यहाँ एउटा छानो छ।
There is a roof.
Roof. त्यहाँ धेरै छानाहरू छन्।
There are many roofs.
Many roofs, या। जस्तो उहाँ प्रमुख हुनुहुन्छ, he is a chief.
He is a chief.
उहाँहरू प्रमुखहरू हुनुहुन्छ, they are
They are chiefs.
Chiefs. He is a chef, CHEF chef, CHEFS Goof भनेको मूर्ख होइन?
They are chefs. He is a goof.
He is a goof, they are
They are goofs.
यस्तो हुन्छ।
जस्तो अब हामीले केही सेन्टेन्सहरू बनाउनु पर्यो भने सामान्यतया सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब, प्लुरल नाउनसँग हामीले प्लुरल भर्बको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो हामीले थिफबाटै बनाउन ल, सिङ्गुलर नाउनसँग हामीले सिङ्गुलर भर्ब भनेको के के प्रयोग गर्ने? सिङ्गुलर भर्ब भनेको के हो? इज हो,
Is,
अरू was,
was,
Is, was, has,
has,
verb 5
अनि verb 5 and does होइन?
हो, यो सिङ्गुलर नाउनसँग प्रयोग। जस्तो अ थिफ भन्यो भने यिनीहरू प्रयोग गर्ने। अ थिफ is coming, एउटा चोर यहाँ आउँदैछ, इज लगाउने हो, COMING coming here भन्ने। अब थिभ्ससँग के लगाउनु त? थिभ्ससँग इजको आर बनाउने, वाजको वर बनाउने, ह्याजको ह्याभ बनाउने हो, भी फाइभलाई भी वानमा लिनु पर्यो है,
A thief one, do,
अनि do गर्ने।
डजलाई टुमा लिनु पर्यो। अब यो चाहिँ अब के भयो फेरि प्लुरल भयो। माथि अ थिफ छ, अब अ थिफको प्लुरल के हुन्छ?
Thieves
Thieves are coming here भन्नु पर्यो।
are coming here.
त्यसै अ थिफसँग के लाग्छ? वाज लाग्छ। थिभ्स भनेपछि के लगाउनु पर्यो?
Were,
a थिफसँग ह्याज लाग्छ, थिभ्ससँग के लाग्छ?
have,
have. A थिफसँग भी फाइभ, थिभ्ससँग भी।
verb one,
त्यसरी अ थिफसँग does, doesn't plus verb one, थिभ्ससँग do not plus
thieves do, don't plus verb one.
don't plus verb one. केही अरू अपवादहरू पनि छ है त, जस्तो ड्वार्फ, ड्वार्फ्स पनि हुन्छ, ड्वार्फ्स पनि हुन्छ, हुफको हुप्स, हुप्स दुवै हुन्छ, स्कार्फको स्कार्फ्स पनि हुन्छ, स्कार्फ्स पनि हुन्छ है त। यो तिनवटा वर्ड पनि हामीले सम्झिनु पर्यो। ड्वार्फ होचो व्यक्ति, गाईको खुर, हुफ खुर र एससिआरएफ स्कार्फ गलबन्दी। यसको एफको पछाडि एस पनि थप्न पाइन्छ, भिएस पनि गर्न पाइन्छ। ल, thank you Kabita ma'am, thank you so much.
Thank you, sir.
Next, ल सपना डाङ्गी, ल हजुरले अनम्युट गर्नुहोस् if you are free. Sapna Dangi,
हजुर सर।
नम्बर वानमा के पढ्यौँ हामीले? ल भन्नुहोस् त, ल नेपालीमै भन्नुभए पनि हुन्छ। सिङ्गुलरबाट प्लुरल बनाउने पहिलो तरिका नम्बर वानमा शब्दको अन्त्यमा,
म क्लास भर्खर जोइन भएछु।
नाउनको अन्त्यमा के गरिन्छ?
सर, मलाई थाहा भएन, म भर्खर जोइन भएँ। 5 मिनट नि भएन म जोइन भएँ।
ठिक छ भन्ने प्रयास गर्नुहोस् न, नोट आएको छ, अब यति त्यति गाह्रो छैन, पहिले पढेको कुरा हो, हिजो अस्ति पढेको कुरा हो। ल भन्नुहोस् न, भन्नुहोस्, प्लुरल बनाउने तरिका के के होला नाउनलाई? शब्दको अन्त्यमा एस थप्ने भन्नुहोस् न। ल अरू भन्नुहोस् ल, अरूले। ल ल,
शब्दको अन्त्यमा एस थप्ने अनि एउटा चाहिँ के हुन्छ एस, एसएच, सिएच, एक्स अनि वाइ, जेड त्यस्तो आयो भने चाहिँ IES थप्ने। ए, होइन, उल्टो भने क्या? शब्दको अन्त्यमा वाइ अथवा वाइको अगाडि चाहिँ कन्सोनेन्ट लेटर आयो भनेदेखि त्यसको अगाडि चाहिँ के थप्ने हो?
वाइलाई हटाएर IES गर्ने होइन र? वाइलाई
वाइलाई हटाएर IES गर्ने।
वाइको अगाडि भवल छ भने फेरि के गर्ने? एस मात्रै थप्ने,
एस थप्ने।
एस मात्र लगाउने भावेल छ भने चाहिँ।
ल फोर नम्बर भन्नुहोस् अब, फोर नम्बर। तपाईँहरू हेर्नु न, यति यति कम्ती नोट ल हेर्नुहोस्, हजुरहरूले यत्रो कति दिन भइसक्यो, हजुरहरूले त सार्नु पर्यो कि यो। म भर्खरै आएँ, 5 मिनट भयो, त्यो भन्न पाइन्न है। त्यो ठग्ने आफूले आफूलाई नठगौँ हामी कसैले। यति 5वटा नियम त हामीले नोट दिनको दिन नोट पठाउन लागेको कति भइसक्यो, कपीमा सार्नु भएकै रहन्छ यसको मतलब नोट। यस्तो नेग्लिजेन्स नगरौँ है कसैले पनि। सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ, एक नम्बरमा यो छ। दुई नम्बरमा यदि वर्डको अन्त्यमा, यति सजिलो कुरा त हामीले सम्झिनु पर्यो त, पढ्नु पर्यो, भएन यो। नाउनको यदि नाउनको अन्त्यमा हो यो S S S S S CH OX Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ।
3 नम्बरमा के हो? हेर्नुहोस्, यो सबै नेपालीमै त लेखिदिएको छ। शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने वाइलाई हटाएर IES गरिन्छ, हो कि होइन? अरू के गरिन्छ ल भन्नुहोस् ल, भनिहाल्नुहोस् भनिहाल्नुहोस्। शब्दको अन्त्यमा एफ वा एफई भएमा के गर्ने हो?
BS थप्ने।
एफ हटाएर भिएस गर्ने।
थप्ने।
अब यसलाई पढ्नुहोस्। अब यसमध्ये भिएस गर्ने कुन कुन हो? यसमा अपवादहरू पनि छ। यही कुनै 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 वर्डमा भिएस गरिँदैन, ती वर्डहरूलाई पनि कन्ठ गर्नुहोस्, सम्झिनुहोस्। मसँग एउटा प्रमाण छ भन्दाखेरि के भन्ने? I have a proof भन्नुपर्ने होइन?
I have proof.
मसँग प्रमाण छैन, I don't have a proof भन्ने हो।
I don't have proof.
मसँग धेरै प्रमाणहरू छन् भन्दा I have many Proofs भन्नुपर्ने होला।
I have many proof.
There is a roof, त्यहाँ एउटा छाना छ। There are roofs.
त्यहाँ छानाहरू छन्।
यो त आइरहन्छ त प्रयोगमा। केही नाउन्सको प्लुरल बनाउँदा इनसाइड भावेलमा परिवर्तन गरिन्छ भनेको छ। के होला यो भनेको? हेर्नुहोस् यहाँ आयो MAN man, MEN men, एलाई ई गरियो, गरियो गरिएन होइन र? टुथको टिथ हुन्छ, यहाँ टुथ्स भन्ने हो त, टुथको टिथ, टिथ हुन्छ हो नि त। मसँग 32 दाँतहरू छन् भन्दा के भन्ने? ल ल, I have
I have a
I have
I have a 32 teeth.
32को अगाडि पनि अ लगाउने हो त।
Teeth.
होइन।
जस्तो अ
I have 32.
मसँग एउटा 32वटा दाँत छन्। कहाँ भन्न मिल्यो त्यस्तो? मसँग 32 दाँतहरू छन् भन्दा I have 32 teeth भन्ने। He is a good man. र यसको प्लुरल के हुन्छ? He is a good man. Plural बनाउनुहोस् ल ल।
They are good men.
They are good men.
Good men हो, प्लुरल भयो। They are good men. He is a good man को plural they are good men.
Good men.
है त। जस्तो अर्को बनाऊँ है त ल। She is a woman को प्लुरल बनाउनुहोस् ल। She is a WOMAN woman. ल प्लुरल बनाउनुहोस् ल।
They are women.
They are Women.
She is a woman को they are women.
They are women.
Women हुन्छ ल। They are women, उहाँहरू महिलाहरू हुनुहुन्छ। ल अरू, त्यहाँ एउटा हाँस छ।
There is A goose.
They are dog. A, there is dog.
त्यहाँ दुईटा हाँसहरू छन्। There are two
There are two dogs.
There are two
geese. ल there are two geese. यो मेरो पैताला हो।
This is my foot.
This is my foot.
यी मेरा पैतालाहरू हुन्।
These are my
They are my feet.
These are
These are my feet. ल प्रतिमा राई, प्रतिमा म्याम, प्रतिमा राई हजुरले अनम्युट गर्नुहोस्। त्यहाँ एउटा जुम्रो छ भन्नुहोस् ल इङ्ग्लिसमा।
There is a louse.
There is a louse. त्यहाँ केही जुम्राहरू छन् भन्दा कसरी भन्ने?
There is a lice.
There is a lice होइन, there are some lice.
There are lice.
There are some lice.
ल त्यहाँ एउटा मुसो भन्नुहोस् ल, त्यहाँ एउटा मुसो छ।
Lice.
ल पालो पालो उहाँलाई है। प्रतिमा म्याम भन्नुहोस्, त्यहाँ एउटा मुसो छ। त्यहाँ एउटा मुसो छ, बोल्नुहोस् न, कता जानु?
There is a mouse.
There is a mouse. त्यहाँ धेरै मुसाहरू छन्। There are many.
There are many mouse. Mice.
There are many mice. एकजना मानिस यहाँ आउँदै हुनुहुन्छ।
A man is coming here.
A man is coming.
Man is Coming here. केही मानिसहरू यहाँ आउँदै हुनुहुन्छ। Some men are
Some men are coming here.
Coming here.
नाउनको अन्त्यमा इएन आरइएन थपेर प्लुरल बनाइन्छ है त। हेर्नुहोस् है, अब यहाँ फुट्स भन्ने होइन कि हामीले फुटको फिट भन्ने हो। This is my feet. ल, this is my फिटको प्लुरल के हुन्छ ल बनाउनुहोस् ल। This is my feet.
They are my feet.
These are भन्ने कहाँ they are भन्ने?
These are my
These are my feet.
सानो सानो कुरा त यस्तो गर्नु भएन नि है।
These are my feet.
यो मेरो पैताला हो भन्दा this is my feet भन्नु पर्यो होइन। This is my foot feet, this is my foot. एउटालाई this भन्ने हो कि this is my My foot.
This is my foot. These are My feet.
दिसलाई चाहिँ दिसमा लैजाने हो। These Are my feet भन्ने हो।
These are my feet.
This are भन्ने होइन, these are my feet. त्यो हाँसो भन्दा that is a
That is a
goose. ल यसको plural, that is a गुसको plural that
They these are Those
Those are goose.
Those are
are those are
Those are goose.
Geese भन्ने।
Gooses.
Gooses.
यो एउटा दाँत हो भन्दा के भन्ने? This is a
This is a teeth.
Tooth भन्ने हो।
Tooth.
Tooth. ल यसलाई प्लुरल बनाउनुहोस् please, change into plural.
They
These are
Those are
these are They are
These are teeth.
are होइन कि These हो।
teeth.
These are
These are teeth.
Teeth. यहाँ पो यो हो त, these are teeth. अर्थात् हामीले भवललाई चेन्ज गर्यौँ। यहाँ टुथ्स भन्ने होइन, these are टिओटिएचएस गर्ने होइन। टुथलाई हामीले टिथमा लिएर प्लुरल बनाउन सक्छौँ। ठिक छ?
Yes, sir.
ल गायत्री म्याम, हजुरले पढ्नुभयो हुन्छ। के भनेको छ यहाँ? केही नाउन
केही नाउन्सको अन्त्यमा इएन आरइएन थपेर प्लुरल बनाइन्छ।
जस्तै
ओएक्स अक्स गोरु, ओएक्सइएन अक्सन कि के हो?
अक्सिन, अक्सिन पनि हुन्छ, ओएक्सइएस अक्सिज पनि हुन्छ, दुइटै भयो है।
अक्सिन।
अक्सिन। त्यो एउटा गोरु हो भन्दा के भन्ने ल भन्नुहोस् ल। त्यो एउटा गोरु हो।
That is a ox.
A भन्ने कि एन भन्ने?
A N. That is
an ox भन्ने है। हामीले इजेमारको प्रयोगमा पनि पढायो भने त this द्याटसँग is हुन्छ भनेर होइन र?
Yes.
This दोजसँग are गर्ने। ल अब हामीले यसको प्लुरल के हुन्छ होला?
Those are ox and ox.
Are N An हुन्न, अक्सिन गर्नु पर्यो।
And ox. हुन्न? ए एन त अको ठाउँमा लाग्यो।
अक्सिन कि चाहिँ ओएक्सइएस अक्सिज गर्नु पर्यो नि। एन त
अक्सिज अक्सिन।
That is an ox भन्नु पर्यो। Those are अक्सिन अथवा अक्सिज भन्नु पर्यो है। अघि आयो नि हामीले इजेमारको नेगेटिभ इन्ट्रोगेटिभ कसरी बनाएको थियौँ। अब यसको पनि अफर्मेटिभ मात्रै भयो यो, negative interrogative, negative interrogative, WH question सबै भन्छ योबाट पनि यो भन्छ। अरू के होला अन्त्यमा अक्स आउने, जस्तो बिओएक्स सरी सिएच अक्सिन पनि हुन्छ, अक्सिज पनि हुन्छ है त। ल अक्सिन नै मानौँ न यहाँ अहिले। अर्को के होला?
अक्सिन।
इएनआरइएन थपेर प्लुरल बनाइन्छ।
Is B U G G हुन्छ।
He is a child, ऊ बच्चा हो, अथवा I have a child भन्छौँ नि हामी, मसँग एउटा बच्चा छ। ल ऊ एउटा बच्चा हो, यसको प्लुरल के हुन्छ होला? He is a child.
Those are child.
Those are child.
कहाँबाट हिको फेरि
They are child.
They are child.
Child.
Children.
Children.
Children. Okay.
Childrens के चिल्ड्रेन?
SILDREN children कि चिल्ड्रेन?
चिल्ड्रेन कि चिल्ड्रेन्स हुन्छ, CHILDRENS।
Children. Children.
Childrens.
They are children.
S हुँदैन होला, एस हुँदैन होला, Children मात्रै हुन्छ।
Yes, children.
एस लाग्दैन। त्यो एस भनेकै यो सिएचआइएलडी चाइल्डबाट चिल्ड्रेन गरेकै एसइएसमा लियो है, अक्सबाट अक्सेन गरेकै यो एसइएसमा लियो। अर्थात् केही वर्डको के हुँदो रहेछ, इएन अथवा आरइएन थपेर प्लुरल बनाइदो रहेछ। जस्तो अक्समा इएन लाग्यो, चाइल्डमा के लाग्यो? आरइएन लाग्यो। ठिक छ, सोध्नुहोस् है। ल नम्बर 7, अहिलेसम्म पढेको नम्बर 1 मा के पढ्यौँ ल सम्झिनुहोस् ल। वर्डको अन्त्यमा एसइएस थपिन्छ। नम्बर 2, यदि वर्डको अन्त्यमा S, SS, SH, CH, OX, Z भएमा इएस थपिन्छ।
नम्बर 3, वर्डको अन्त्यमा वाइ छ,
यदि वर्डको अन्त्यमा वाइ भएमा, वाइको अगाडि भावेल साउन्ड
Y
भावल भएमा।
भएमा IES थपि
ES
नम्बर 4मा यदि वर्डको अन्त्यमा एफएफई भएमा भिएस गरिन्छ।
भिएस गरिन्छ। अनि त्यसपछि
नम्बर 5मा, नम्बर 5मा
वा शब्दको अन्त्यमा के भयो बिर्स्यो फेरि।
छैन,
इआरएन गरिन्छ भन्छ नि त्यो।
यो आइहाल्यो त, हामी त 6 नम्बरमा हो त्यो त, 5 नम्बर, 5 नम्बरमा, 5
के त्यो छमा होइन?
आएमा के
नम्बर भन्नु
नाउनको सिङ्गुलर बनाउँदा इनसाइड भवेलमा
आएमा
नाउन
परिवर्तन।
बनाउँदा इनसाइड भएर
इनसाइड हुनुपर्छ।
इनसाइड भवेलमा परिवर्तन गरिन्छ।
भवेलमा परिणत गर्दा।
ए मेनको मेन टुथको।
एआइओ मेनको मेन यस्तो इनसाइड भवेल परिवर्तन गरिन्छ। अर्को नम्बर 6मा इएन इआरइएन थपेर बनाइन्छ। नम्बर 7मा के होला? केही नाउन्सको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। यस्तो नाउनलाई सब्जेक्टको रूपमा प्रयोग गर्दा सो अघि अयनको प्रयोग गरेमा सिङ्गुलर हुन्छ र द प्रयोग गरेमा प्लुरल हुन्छ। सब्जेक्टको रूपमा के के होला त्यस्तो नाउनहरू?
जस्तो एप्पलहरू त्यस्तोहरू।
अमेन हो सर यस्तो?
होइन, जस्तो
अ सिपको the सिप होला।
एसएचइपी सिपको एसएचइपी सिप नै हुन्छ क्या, प्लुरल सिप नै हुन्छ।
ए सिप नै हुन्छ, ओके हो सर।
त्यसै गरेर स्वाइन, एसडब्लुआइएनई स्वाइन
अ भयो भने सिङ्गुलर, एन भयो भने प्लुरल।
स्विनको अनि त्यो पनि सेम हुन्छ।
भनेको के हो? यो स्वाइन भनेको
स्वाइन भनेको सुँगुर होइन के हो?
सुँगुर।
सुँगुर।
डियरको पनि के हुन्छ?
डियर।
डियर।
डियर नै हुन्छ।
डियर नै हुन्छ।
अरू के होला?
एफआइएसएस फिस।
फिस।
एफआइएसएस फिसको पनि प्लुरल एफआइएसएस हुन्छ।
फिस।
फिस नै हुन्छ।
एफएसएच फिस नै हुन्छ।
तर अब्जेक्टमा होइन नि, फेरि सब्जेक्टमा अ थप्यो भने सिङ्गुलर, the थपेमा प्लुरल हुन्छ। जस्तो एउटा भेडो दौडिरहेको छ, a sheep is
A sheep is run.
Sheep running.
Running. ल यसको प्लुरल के होला?
The sheep are running.
The sheep are running.
The sheep The sheep are running.
Yeah, the sheep are RUNNING running हुन्छ है। A sheep is running, the sheep are running. स्वाइनको पनि त्यही हो, a swine is there, a swine is there.
Is there.
त्यहाँ एउटा, त्यहाँ के छ?
सुँगुर छ।
एउटा सुँगुर छ।
सुँगुर छ।
The swine are
के भन्ने?
The swine are there.
there.
The swine are
Are there.
Are there.
there. यो सुरुमा आउँदा मात्रै अलाई द गर्ने हो है त। है, a swine is there, the swine are there. सुरुमा आउँदा सब्जेक्टको रूपमा आयो
तर हामीले अब कुनै कुनै वाक्य लेख्दाखेरि बिचमा भएन, यो मिनिङ यो काम लागेन है।
भने बिचमा लागेपछि काम लाग्यो। जस्तो there is a swine, there is a swine, पछाडि आयो नि त स्वाइन। अब
Yes, there is
there are the swine भन्ने कि there are swine मात्र भन्ने?
There are swine.
There are हुन्छ, there is.
There are swine भन्ने, there are the swine नभन्ने,
There are.
There are swine. जस्तो त्यहाँ एउटा भेडो छ भन्दा there is a
There is a sheep.
There is a
sheep भन्ने, There is a sheep भन्नु।
Sheep.
त्यहाँ भेडाहरू छन् भन्दा there,
There is
There are
There are sheep.
sheep. Are sheep.
यहाँ त्यही सिप नै हुन्छ, सिप्स बनाउने होइन। There are sheep, त्यहाँ भेडा
Sheep. आरले प्लुरल भने देयर, त्यसले प्लुरल भन्ने बुझायो होइन सर?
एआरले बुझायो, is singular भन्ने बुझायो, फेरि अ पनि लागेको छ, there is a sheep, यहाँ चाहिँ अ लाग्दैन है। यदि पछाडि आयो भने अ लाग्यो भने सिङ्गुलर हुन्छ, केही पनि लागेन भने प्लुरल हुन्छ। जस्तो अ स्वाइन भन्यो भने सिङ्गुलर, एउटा सुँगुर, स्वाइन मात्र छ भने
आर पनि भएन भने धेरै के त्यो एउटा
फेरि आर पनि लाग्यो, फेरि यहाँ अ लागेको छ, अ स्वाइन भन्दा सिङ्गुलर, अ लागेन भने प्लुरल हुन्छ है। त्यसरी बुझ्नु पर्यो हामीले। तर सब्जेक्टमा त फेरि सजिलो छ। सब्जेक्टमा के हुँदो रहेछ?
The र अ।
The र अ लगाउनु।
The र
सब्जेक्टमा गाह्रो भएन, अब्जेक्टमा
अब्जेक्टमा नि इज र आरले छुट्याउने भयो होइन सर?
Is र आरले छुट्याउने। फेरि सिङ्गुलरमा अ लाग्छ, अएन अ भनौँ न यहाँ त, अब प्लुरलमा अ लाग्दैन। त्यही हो, माथि आइसक्यो यो स्वाइन सुँगुर, सिप भेडो, भेडाहरू, डियर हरिण, हरिण, माछो, ट्राउट माछो, ट्राउट, सामन सामन।
डियर फिस फिस माछाहरू।
ल अब यसो टर्न वाइजमा जाउँ। निर्मला शर्मा, ल अनम्युट गर्नुहोस् प्लिज। निर्मला शर्मा, सपना डाङ्गी, ल हजुरले भन्नुहोस्, अब त सक्नुहुन्छ।
हजुर सर।
के हुन्छ ल भन्नुहोस्।
The deer eat grass.
The deer eat grass हो। सब्जेक्टमा आउँदाखेरि the dear भएमा प्लुरल हुन्छ। अब इट्स ग्रासको अगाडि के होला?
A deer.
A deer.
A deer.
त्यसैले यहाँ the dear भन्ने बित्तिकै यो प्लुरल हो भन्ने dear it grass बुझ्नु पर्यो।
A eat the
यहाँ अ डियर हुन्छ। के हुन्छ? A deer eats.
A deer.
The dot is swimming, a fish कि the fish?
A fish.
A fish is swimming. A fish is swimming. अब यहाँ के हुन्छ होला?
Swimming.
The fish.
The fish are swimming.
Are swimming. माछाहरू पौडिरहेका छन्। The fish are swimming.
Swimming.
अनि यहाँ के हुन्छ? The sheep do हुन्छ कि डज?
Don't Eat meat.
does हुन्छ।
अब हेर्नुहोस् है, अब यहाँ डु हुन्छ कि डज हुन्छ?
Do not.
The sheep भनेपछि त do not हुन्छ होला नि।
Do Do not. Do not.
Count
does हुन्छ सर, होइन?
ए, डज, do नटै हुन्छ।
तपाईँहरू सिङ्गुलर सुन्नुहोस्।
जाँदैन।
पहिला
सिङ्गुलर प्लुरलसँग सिङ्गुलर लाग्ने होइन र सर?
Do not
अनि do not.
Do लाग्यो।
एकछिन, एकछिन। तपाईँहरूले सिङ्गुलर भर्ब र प्लुरल भर्ब फेरि पनि बिर्सिनु भयो। यो डु कुन चाहिँ सिङ्गुलर भर्ब हो?
Do लाग्यो, do sir. The sheep भनेको धेरै।
न, यो डु र डजमा कुन सिङ्गुलर, कुन प्लुरल हो? कुन सिङ्गुलर भर्ब हो?
सिङ्गुलर डज, do चाहिँ do चाहिँ धेरै do
Do does
The Singular.
sir, do sir.
The sheep singular भयो।
सुन्नुहोस्, नाउनमा एसइएस लाग्यो भने सिङ्गुलर हुन्छ, के अरे प्लुरल हुन्छ। भर्बमा एसइएस लाग्यो भने प्लुरल हुन्छ। के अरे, मैले के भने?
नाउनमा
नाउनमा एसइएस लाग्यो भने, के अरे, नाउनमा एसइएस लाग्यो भने के हुन्छ? प्लुरल हुन्छ।
प्लुरल हुन्छ।
होइन, भर्बमा एसइएस लाग्यो भने सिङ्गुलर हुन्छ।
Singular.
सुन्नुहोस्, के हुन्छ अरे? भर्बको अन्त्यमा एसइएस भएमा सिङ्गुलर नाउनमा एसइएस लागेमा
सिङ्गुलर हुन्छ। प्लुरल भयो ए प्लुरल नाउन हुन्छ।
प्लुरल हुन्छ।
प्लुरल नाउन हुन्छ। उसो भए सिङ्गुलर भर्ब भनेको के हो? IS is, अन्त्यमा एस आयो।
सिङ्गुलर भर्ब भनेको ए अनि डु हुन्छ सर, होइन र?
डज हो।
डु हुन्छ लाग्छ मलाई।
पहिला सुन्नु न, पहिला सुन्नुहोस् त, पहिला सुन्नुहोस्।
is is वाज वाज।
म्याम, हजुरले सुन्नुहोस् पहिला। तपाईँ डु भनिराख्नु भएको छ। पहिला पहिला बुझ्नुहोस्, सिङ्गुलर भर्ब। एकछिन म्युटमा बस्नुहोस्। भर्बमा भर्बको अन्त्यमा, एकछिन म्युट बस्नुहोस् है।
डज हुन्छ। डज डज।
भर्बको अन्त्यमा एसइएस छ भने सिङ्गुलर भर्ब हुन्छ। ऊ इजमा अन्त्यमा एस छ कि छैन? छ। वाजको अन्तिम लेटर के हो? एस हो कि होइन? हो। ह्याजको अन्त्यमा भर्ब फोर, ह्याजको अन्त्यमा एस छ कि छैन? छ। भर्ब फाइभको अन्त्यमा एस हुन्छ कि हुन्न? एस बिनाको भर्ब फाइभ हुन्छ कुनै?
एस हुन्छ, हुन्छ, हो सर।
हुन्छ। डिओइएस डजको अन्त्यमा एस छ कि छैन?
Does sir.
S छ। सुन्नुहोस्, भर्बको अन्त्यमा एस लाग्ने बित्तिकै सिङ्गुलर भर्ब हुन्छ। सबैमा हेर्नु न, इजमा एस छ, वाजमा एस छ, ह्याजमा एस छ। भर्ब फाइभमा त त्यसै एस भइहाल्छ, एस भइहाल्छ। इएटी इटको इएटिएस इट्स हुन्छ। डिओइएस डजमा पनि अन्त्यमा एस छ। सबैमा एस छैन त? इजको अन्तिमको एस होइन यो? वाजको अन्त्यमा एस छ, ह्याजको अन्त्यमा एस छ, भर्ब फाइभको अन्त्यमा एस हुन्छ, डजको अन्त्यमा पनि एस। त्यसरी अन्त्यमा एसइएस आयो भने सिङ्गुलर भर्ब हुन्छ। नाउनमा एसइएस लाग्यो भने प्लुरल हुन सक्छ। सबै नाउनमा त लाग्दैन। फेरि प्लुरल भर्ब हेर्नुहोस्, एआरई आरमा अन्तिममा एस छ कि छैन? छ कि कहाँ छ?
छ।
छैन।
छैन। ओवरमा छ कि छैन? एस एस।
छैन।
ह्याभमा छ कि छैन?
छैन।
छैन। भर्ब वानमा हुन्छ कि हुन्न एसइएस?
हुँदैन।
यो डुमा यो डुमा छ कि छैन?
हुँदैन।
छैन।
छैन।
हो, भनेपछि भर्बमा त एसइएस लाग्यो भने सिङ्गुलर भर्ब हुँदो रहेछ। नाउनमा एसइएस लाग्यो भने प्लुरल हुने हो, भर्बमा एसइएस लाग्यो भने त सिङ्गुलर हुन्छ। अन्त्यमा एस आयो भने सिङ्गुलर हुन्छ।
त्यस कारणले हामीले द सिप भन्ने बित्तिकै यो सिङ्गुलर हो कि प्लुरल हो? प्लुरल हो।
Plural.
Singular होइन, प्लुरल हो, होइन र? अ सिप भनेको सिङ्गुलर हुन्छ त। त्यसैले यहाँ के हुन्छ? डु हुन्छ।
Do.
Do.
गयो।
Do.
यहाँ के हुन्छ?
यहाँ डज।
डज।
त्यहाँ डज भयो।
अनि is there?
Does not eat meat.
Is there sheep हुन्छ।
A sheep.
एउटै हो Sir.
Is there a sheep भन्ने, सिप एक्लै आउँदैन।
A sheep.
Are there?
There is a sheep.
Are there?
Are there
Are there sheep?
Sheep.
A sheep हुँदैन, सिप मात्रै हुन्छ।
आर आयो।
Are there sheep हुन्छ। ए लाग्ने बित्तिकै त भइहाल्यो, सिङ्गुलर भइहाल्यो।
अ सिप भन्ने बित्तिकै एउटा जनाउँछ यहाँ त आर भन्छ नि त।
सिप हुन्छ, आर छ नि त अगाडि।
आर हुने बित्तिकै यो प्लुरलमा लिनु पर्यो, सिप मात्रै हुन्छ।
सिप भयो।
There सिप मात्रै भयो।
Sheep.
यस्तो हुन्छ। ल, यो पनि भयो सिङ्गुलर र प्लुरलमा हुँदा एउटै फर्म हुने, तर सब्जेक्टमा हुँदा अएन लागेमा सिङ्गुलर नत्र प्लुरल भन्ने भयो, होइन? ल next, pair, dozen, hundred, thousand, score, ग्रसको singular र प्लुरल फर्म एउटै हुन्छ। त्यहाँ एक जोर जुत्ता छ।
There is a pair of shoes.
There is a pair of shoes. त्यहाँ दुई जोर जुत्ताहरू छन्।
There are pair shoes.
There are two pair of shoes.
A two.
Those are Those are two.
दुई जोर भने हो।
के भने टु पेयर्स भन्ने?
There are pair of
pairs मात्रै sir.
There are two pair of shoes.
Of shoes.
Pairs हुँदैन, पेयर्स हुँदैन।
Pair of shoes. Pair of shoes. Pair.
प्लुरलमा जाँदा पनि पेयर नै भयो, दुई जोर भन्दा पनि टु पेयर भन्नु पर्यो। मैले एक दर्जन कापीहरू किने।
I
I bought a
I bought
bought a
dozen copies.
a dozen of copies.
copies.
किने।
मैले दुई दर्जन कापीहरू किने। I bought
I bought
Two dozen of copies.
Two dozen.
Dozen of two dozen of copies.
दुई दर्जन भन्दा
सर, यहाँ अफ यो कसरी किन लागेको यो सिक भन्दैछ न, मैले बुझिनँ।
टु डोजन।
मैले भन्दाखेरि I bought two dozen copy मात्रै भने, अब यहाँ अफ लाग्ने रहेछ, मैले सेन्टेन्स बनाउँदा बिग्रियो।
होइन, मैले एक दर्जन कापीहरू किने। I bought a dozen copies भने पनि हुन्छ, a dozen of copies. Of लाउँदा पनि नलाउँदा पनि हुन्छ। कापीहरू
ए त्यही त म भन्दा।
कापीहरूको भन्दाखेरि अफ लाग्छ। A dozen of, a dozen के प्रायः अफ लगाइन्छ, तर अफको खास मिनिङ हुन्न यो।
यो अफ नलगाउँदा नि मिस्टेक चाहिँ हुन्न sir?
Two dozen copies, two dozen
I bought two dozen copy.
भन्न मिल्यो।
A okay.
केही फरक पर्दैन, मिल्छ ma'am.
Okay sir, thank you sir.
ल हो, यहाँ टु डोजन्स भन्न भएन है। मसँग 100 रुपियाँ छ। I have 100 rupee.
I have 100 rupees.
हामीले हेज हेभको प्रयोग पढ्यौँ हिजो। मैले दुई दर्जन कापीहरू किने। I bought, यो पनि पढिसक्यौँ भर्ब टूको प्रयोग। नेगेटिभ के हुन्छ? Didn't buy.
I did not
Didn't.
I didn't buy two
buy.
किने।
dozen of copies.
I didn't buy two dozen of copies. त्यो हुन्छ। I have 100 रुपिसको नेगेटिभ के हुन्छ?
I don't have.
I don't have 100 rupees.
I don't have 100 rupees.
I have not भन्ने होइन, I don't have. हेर्नुहोस् त, हेज हेभको प्रयोग, भर्ब टूका प्रयोग त वाक्यमा आइरहँदो रहेछ त, त्यस कारणले हामीले त्यो पढेको है। I bought, there is, there are आयो त। There are two pairs of shoes, there are not बनाउने, are there two pair of shoes. यसरी यसलाई पाँच प्रकारको वाक्यमा लिनु पर्यो हामीले। मसँग 200 रुपियाँ छ, के हुन्छ?
I have 200 rupees.
I have a 200 rupees.
तपाईँसँग 200 रुपियाँ छ भनेर सोध्नु पर्दा कसरी सोध्ने?
Do you have
You have 200 rupees? ए तपाईँसँग सोद्धा त do you have 200 rupees?
Do you have 200 rupees?
Do you have भन्नुपर्छ। Do you have 200 rupees भन्नु। दुईटा भाग भएका वस्तुहरूको नाम अघि अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ। ल, यसलाई हामी भोलि यसलाई भोलि छलफल गर्नलाई अलिक धेरै छ।
के हो यो भने? दुईटा भाग भएका।
जस्तै यो सिजर्स, कैँचीहरू, कैँचीको दुईटा भाग हुन्छ त।
ए।
टङ्स, चिम्टा। टङ्स मात्रै भएपछि आर भन्ने। Tongs are in the kitchen. A pair of tongs भन्यो भने सिङ्गुलर हुन्छ। A pair of tongs is in the kitchen. दुईटा भाग भएका वस्तुहरूको नाम अघि अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ। मतलब सिजर्स मात्र छ भने सिजर्स are भन्ने, scissors are on the table.
A pair of scissors छ भने इज भन्ने, a pair of scissors is on the table है त। टङ्स, सुज, स्लिपर्स, ग्लासिस भनेको चस्माहरू, बाइनोकुलर।
सर यसलाई यति यसो माथि सारिसक्यो त पेयर अफ भयो भने चाहिँ सिङ्गुलर कि यो हो यहाँनिर यति यो चाहिँ है पेयर अफ। हस् सर, thank you भयो ल। स्क्रिनसट गर्दै मैले।
दुईटा भाग भएका वस्तुहरूको नाम अघि अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ। प्लुरल भर्ब प्रयोग गर्नु पर्यो। प्लुरल भर्ब जस्तो सिजर्स is भन्ने कि सिजर्स are?
Scissors are हुने भयो होला नि अब।
सिजर्स भनेपछि आर हुन्छ, किनभने यो त प्लुरल भयो नि त। अब जस्तो SCISSORS, scissors are on the
भन्नुपर्छ एक जोडी होइन, is भयो होइन सर?
Are on the table.
सिजर्स भनेपछि आर भयो, तर अ पेयर अफ लगायो भने इज हुन्छ।
A pair of scissor
भनेको एक जोडी
SCISSORS Scissors is on the table भयो।
on the table भयो क्या?
त्यस्तो भयो। अब इज एम आरको प्रयोग गर्दा पनि हामीले ख्याल गर्नु पर्यो। सिजर्स छ भने आर गर्नु पर्यो, अ पेयर अफ सिजर्स भएपछि इज गर्नु पर्यो। जस्तो चिम्टाहरू, जस्तो TONGS tongues, tongues are, चिम्टाहरू बलिया छन् भन्दा के भने tongues are strong.
Tongues are strong हो कि स्ट्रङ।
र यसको सिङ्गुलर के होला? अब सिङ्गुलर बनाउनुहोस्। अ टङ भन्ने कि a pair
A pair of
A pair of
Pair of
a pair of TONGS tongues नै भन्ने।
Strong.
Tongues is
Tongue is tongues is
strong.
Strong.
त्यसरी दुईटा भाग भएको वस्तु हुनु पर्यो, फेरि अरूमा हुन्न। फेरि बुकमा फेरि books are new, a pair of books त्यस्तो हुँदैन। दुईटा भाग भएको वस्तुलाई टङ्स, जस्तो चिम्टाहरू आर स्ट्रङ बलिया छन्, अ पेयर अफ टङ्स भनेको एउटा चिम्टालाई
एउटा चिम्टा स्ट्रङ छ।
स्ट्रङ छ। सकिन्छ होला?
सकिन्छ।
सकिन्छ होला।
पढ्नु पर्यो सर, त्यही हो, पढ्दै पढेन तपाईँले मात्रै पढ्नु।
त्यो पढेर भन्दा नि प्र्याक्टिस भयो भने आउने रहेछ सर यो।
होइन,
इजेएमआर ह्याज ह्याजको प्रयोग कस्तो राम्रोसँग बुझिया छ, त्यो भएपछि आउने रहेछ अलिअलि।
हामीले अलिकति ध्यानै दिएन मैले सर है।
अब हजुरहरूले is am are, has have had, verb one, verb two, verb फाइभहरू, अब 1 2 3 4 मोडलको सेन्टेन्सहरू बनाउन जान्नुभयो भने त यिनी त मजासँग आउँछ। यी सिजर्स are लाग्दो रहेछ on the table, a pair of scissors भएपछि इज लाग्दो रहेछ, टङ्स भएपछि आर लाग्यो, a pair of tongs is strong भयो। जस्तो there are pants भयो, ए प्यान्ट्स भएपछि यहाँ आर लाग्यो नि त। अब यदि अ पेयर अफ प्यान्ट्स भएपछि इज लाग्छ।
A pair of is
There is a
There is
of pants.
Pair of pants.
pants हेर्नु न, Pants हुँदा आर लाग्यो, there are भयो होइन। अ पेयर अफ प्यान्ट्स हुँदा there is भयो कि। कहिलेकाहीँ अब्जेक्टमा पनि सिङ्गुलर नाउन छ भने सिङ्गुलर भर्ब प्रयोग हुन्छ। मास्तिर there are भयो प्यान्ट्ससँग, प्यान्ट्सलाई सिङ्गुलर बनाउँदा यहाँ there is भयो, there
There is भयो।
अब यहाँनिर पनि is am आरको प्रयोग हामीले जान्नु पर्यो। There subject भयो, is am are plus other words भयो होइन र?
Yes.
यो कुरा हामीले बुझ्नु पर्यो। यहाँ धेरै छ, अब यसलाई हजुरहरूले अध्ययन गर्नु होला। सिजर्स कैँचीहरू, टङ्स चिम्टाहरू, सुज जुत्ताहरू, स्लिपर चप्पलहरू, ग्लासेस चस्माहरू, बाइनोकुलर्स भन्छ है दुर्बिनहरू, प्यान्ट्स प्यान्टहरू, ट्राउजर्स सुरुवालहरू, सर्ट्स हाफ प्यान्टहरू, स्पेक्टेकल्स ठुलो चस्माहरू, ग्लोभ्स पन्जाहरू, सक्स मोजाहरू। ल ल यो सातवटा खाली ठाउँ भर्ने छ, यति भरिहालौँ। Dot dot are on the table के होला?
Scissors.
Scissors are on the table. Dot dot is on the table.
A pair of in the table.
A pair of
Dot dot has been washed. A pair of shoes.
A pair of shoes.
A pair of shoes.
Has been washed. Has भनेको त सिङ्गुलर हो नि, अन्तिममा एस आयो। Dot dot are sold.
Slippers.
Slipper are sold.
Is there glasses Pair of
Slipper.
Is there a part of glasses?
Is there glass? A pair of glass.
Is in the kitchen के हुन्छ? अ पेयर अफ टङ्स हुन्छ कि tongues?
A pair of tongs.
A pair of tongs.
Fall down. A pair of spectacles हुन्छ कि spectacles?
Fall down, a pair of space fall down.
A pair of A pair of Space हुन्छ सर।
थाहा भएन।
होइन, कहाँ यहाँ एस छैन त?
ए अँ।
Fall.
S छैन त।
के हो सबै भनेको स्पेस?
स्पेक्टाकल्स, स्पेक्टाकल्स भनेको चस्मा, ठुलो चस्मा।
ए हजुर, fall down.
A pair of spectacles भनेपछि त सिङ्गुलर भयो त।
एउटा भयो यो अँ हो sir.
Spectacles falls down.
Space fall.
Spectacles भयो। अघि भर्खर सिङ्गुलर र प्लुरल भयो, हामीले प्र्याक्टिस गऱ्यौँ नि, होइन र?
हो।
अन्तिममा एस लाग्यो भने
छैन, त्यस कारण भएन हो सर।
त्यहाँ एस भर्बमा त एस लाग्यो भने सिङ्गुलर भइहाल्छ त। एफएएलएल फल मात्रै छ त।
अँ सर।
मास्टर हेर्नु न, एफएएलएल फल भनेपछि प्लुरल भर्ब भएन र?
हो सर।
होइन त, प्लुरल भर्ब भनेपछि त हामीले तल अ पेयर अफ स्पेक्टाकल्स भने त सिङ्गुलर भयो।
होइन, त्यहाँ इसिज भएको भए अफेयर हुन्थ्यो सर, सरी, हतारिँदै।
बिनु म्यामलाई अझै धेरै आउने छ।
इज होइन।
अँ धेरै भन्छु कि मैले हो।
एफएएलएल फल आउने बित्तिकै यो प्लुरल भर्ब हो भन्ने बुझ्नु पर्यो भर्बमा, त्यस कारणले स्पेक्टेकल्स हुन्छ। ल, अब थोरै छ, भोलि हामी लगभग सक्छौँ, यो धेरै छैन। यसलाई भोलि सकौँला। अब होमवर्कतर्फ जाउँ। होमवर्कमा के को प्रयोग थियो हाम्रो? मिक्स छ हो?
मिक्स थियो हजुर, is am are हजुर सबै थियो।
ल, हजुरहरूले लेख्नु भएको एकदम ठिक छ। एज it is गर्दै यसलाई प्र्याक्टिस गर्नुभएको छ। तैपनि अब एकचोटि कति छ, धेरै छ के हो यो हो र?
लामो दिनुभयो सर हजुरले।
हजुर।
यही नै हो नि सर, अलि लामै छ, हजुरले धेरै दिनुभयो।
ल, धेरै नै रहेछ। ओहो, अलि रहेछ। ठिक छ, छोटो छोटो बाँकीहरू छ, एकैछिनमा हुन्छ। इजेएमआरको प्रयोग रहेछ, अरू के राखेको रहेछ? ह्याज have had.
Was were.
अनि भर्ब फाइभ हुन्छ।
सबै रहेछ। ल, 1 2 3 मोडलको सबै रहेछ। अब 1 2 3 4 मोडल पनि सुरु गरौँ ल। आज के बार? बुधबार, मङ्गलबार?
बुधबार, बुधबार सर आज।
बुधबार सर।
यही शुक्र।
भोलि र पर्सि चाहिँ उ गर्नु, कन्भर्सेसन क्लास गर्नुपर्छ क्या।
यो इजेएमआरलाई उनी खुसी छिन्, ल एउटै गरौँ ल।
She is happy.
She is happy.
उनी खुसी।
फेरि अब भन्नु।
हामीले subject plus is am are plus other words, she subject, is am are plus happy Other words भने पनि भयो अब्जेक्ट।
object.
उनी खुसी छैनन्।
Isn't she happy?
Isn't she happy?
Isn't she happy? Isn't she happy?
Happy.
उनी खुसी छैनन् भन्दा यो छैनन्बाट बनाउनु पर्छ। ऊ रिसाएको ऊ रिसाएको छ।
Isn't she happy?
He is angry.
He is angry.
He is angry. ऊ रिसाएको छैन र?
Isn't
Isn't he angry?
Isn't he angry?
म ठिक छैन र?
Am I not good?
म ठिक छैन।
ठिक छ।
Right?
Am I not fine?
Right भने पनि हुन्छ।
A okay.
Am I not right? म ठिक छु।
Am I fine?
Am I good?
Am good?
Am I fine अथवा good?
Am I right भन्ने हो।
Am I right?
मैले भनेको कुरा ठिक छ भन्न खोजेको।
Am I right?
हामी घरमै छौँ। हामी घरमै छौँ।
I am at home.
We are at home.
We are at home.
We are at home. हामी कहाँ छौँ?
Where are we?
Where are Are we?
Where are we? Ram घरमै थियो।
Was Ram at home?
Was Ram at home?
थियो भन्दा was Ram at home. कुन सेन्टेन्स भयो यो? इन्ट्रोगेटिभ।
यो चाहिँ
इन्ट्रोगेटिभ।
ल, अफर्मेटिभ। राम घरमै थियो।
Ram at home. Ram was at
Ram was at home.
Ram was at home.
Ram घरमै थियो। राम घरमा थिएन र?
Wasn't Ram at home?
Wasn't Ram at home?
Wasn't Ram at home? तिमी हिजो कोठामा थिएनौ?
Weren't you
Weren't you in the room?
Weren't you Weren't you at
In the room yesterday?
Weren't you
home yesterday?
In the room.
In the room.
In the room yesterday? Which sentence is this?
In the room yesterday.
कुन सेन्टेन्स भयो?
तिमी हिजो घरमा थिएनौ, इन्ट्रोगेटिभ नै होला यो।
Negative interrogative.
थिएनौ।
Negative interrogative.
Interrogative past tense.
Interrogative.
Negative interrogative भयो है। Wasn't, weren't plus subject plus other words भयो। Wasn't, weren't plus subject plus other words. तिनीहरू हिजो कहाँ थिए? Where
Where
Were you
Were they yesterday?
Where where
Where
WH question भयो।
Where
यो WH Where were they Y S T R D Y, यो WH question भयो।
Where were they yesterday?
WH word plus was were plus subject plus other words. Where were they yesterday?
Today.
ल, has have had, do does did. रामसँग केही पैसा छ।
Ram has some
Ram has some money.
money.
Ram has some MONEY money भनेको मतलब subject plus Plus
Affirmative.
रामसँग केही पैसा छ।
Subject plus has have plus other words. रामसँग केही पैसा छैन।
Ram doesn't
Ram doesn't have
Ram has not does not have
Doesn't have any money.
any money.
Any money.
Any money. त्यही हो, केही पैसा छैन भन्दा ह्याजलाई डजन्ट ह्याभमा लिनुपर्छ। रामसँग केही पैसा छ, do does plus subject plus have plus other.
Does Ram have some money?
Does Ram have some money?
Ram have Some money?
Any money, any money.
Any money?
Any money.
क्वेसनमा पनि एनी लाग्छ, अफर्मेटिभमा मात्रै सम हो। Ram has some money, यहाँ मात्रै सम लाग्छ, अरूमा नेगेटिभ र इन्ट्रोगेटिभमा एनी।
Any money.
हामीसँग थोरै सुन्तलाहरू छन्।
We have some orange.
have Orange.
We have
We have
less oranges.
Oranges.
Few oranges.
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 Orange. We have a few oranges.
Orange.
We have.
हामीसँग थोरै सुन्तलाहरू छैनन्।
We don't have few
We
We don't have any oranges.
oranges.
Have, we don't have we don't have a few oranges.
त्यही नै रहन्छ। We don't have a few नै
A few oranges.
Few नै हुन्छ।
A few नै हुन्छ।
थोरै नै भयो नि।
हामीसँग कति सुन्तलाहरू छन्? How many?
How many oranges we have?
How many oranges have?
We
We have. Do you we have?
Do we have? उसँग एउटा साथी थियो।
We have a friend.
She had a friend.
He had a
We had a friend.
Friend.
A friend.
Sir, यहाँनिर हामीले यो डु लगायौँ नि, अब हामीले सेन्टेन्सको आधारमा हजुरले भने जस्तै पहिला सब्जेक्ट हेर्ने अनि त्यसपछि is am are के लाग्छ भनेर हामीले त्यसरी जुन बनाउँछौँ नि, त्यसरी बनाउँदा हामीले how many oranges we have भन्नेलाई चाहिँ नि डु भन्ने कसरी राखे sir?
ल, had WH word plus do does plus subject plus have हुन्छ यसको।
ए।
WH वर्डमा WH word यहाँसम्म पर्यो। WH word how many oranges WH वर्डमा पर्छ होइन, त्यसपछि do डजमा do लाग्यो अनि सब्जेक्ट लाग्यो, त्यसपछि भर्ब वान अथवा have. Do त लगाउनै पर्यो। जस्तो नेगेटिभमा पनि डु लाग्यो, we don't have, इन्ट्रोगेटिभमा पनि डु चाहियो, अफर्मेटिभमा चाहिएन। We have a few oranges भने भइहाल्यो है त। उसँग एउटा साथी थिएन।
Aren't they have a friend?
She did not have a
He did not have a friend.
He didn't भन्ने है, he didn't have a friend.
He didn't
He didn't have a friend.
He didn't have a friend. उसँग एउटा साथी थियो।
Did he have a friend?
Did he have a friend?
Did he have friend?
Have a Have a FRIEND friend भन्नु।
A friend. A friend.
यसरी did plus subject plus have plus other words. रिताले यो काम गर्छ।
Interrogative
इन्टरोगेटिभ। रिताले यो काम गर्छ।
Rita does this work.
Rita does this work.
Rita does this work.
This work.
This work.
रिताले यो काम गर्छिन्। गर्दिनन् भन्दा के भन्ने डजलाई?
Rita doesn't this work.
Doesn't do this work.
Rita doesn't
डजलाई doesn't
Rita doesn't do this work.
Rita doesn't this
Rita
doesn't this work.
Doesn't
This work. Do
This work.
do this work.
this work.
Do this work.
यो डज त डु भएर आउनु पर्यो त। इट्स भएको भए इट हुन्थ्यो, रिता डजन्ट it हुन्थ्यो, रिता it's rice भएको भए।
यो डज डुमा गयो। रिताले यो काम गर्दिनन्।
Doesn't Rita
Doesn't Rita do this work?
Doesn't Rita do this work?
Do this work हुन्छ। Do this
Do this work.
Work हुन्छ। म गृह कार्य गर्छु।
I do homework.
I do homework.
I do homework.
I do
I do homework.
I do homework. म गृह कार्य गर्छु।
हो, म कन्फ्युज भएँ सर यहाँ।
गृह कार्य गर्छु गर्दिनँ?
Do I homework or not?
Do I do homework?
Do I
Do I do
Do I do homework or not?
Do I do homework or not? Okay.
म गृह कार्य
यो मलाई गाह्रो।
Do I homework?
Do I do?
Do I
Do I do?
Do I
Do I do homework?
Do I do?
Do I do homework?
म गृह कार्य गर्छु।
ल, ओहो, अझै रहेछ त। ल नेक्स्ट। ल अरू नयाँ नयाँ साथीहरू, ल हजुर अनम्युट गर्नुहोस् न प्लिज। ल अल्छी नहुनुहोस्। सुनिता गुरुङ म्याम आउनुहोस् त। ल अब अर्को नयाँ टिम, सुनिता गुरुङ, सुमन वाइबा, रुबी लिम्बू, प्रतिमा राई, खै त हजुरहरू बोल्नुभयो। ल अनम्युट गर्नुहोस् प्लिज। ल, के हुन्छ? उसले त्यो काम समयमै गर्यो। ल रुबी म्याम गुड। हो यसरी आउनु।
He does that work in time.
या उसले त्यो काम समयमा गर्यो, डिड भन्ने हो कि होइन म्याम? गर्यो भनेपछि हामीले he did भन्ने होला। He did that work
Or he in time.
Time. उसले त्यो काम समयमै गर्यो। उसले त्यो काम समयमै
इन the time हुन्न सर, इन टाइम मात्रै हुन्छ।
In time. Last the त तोकेको अवस्थामा मात्र।
Did he do that work on time?
Did he do that
Do that work on time?
work In time भन्ने अन्त ठ्याक्कै यति बजे भन्ने अर्थमा हो।
Sorry, in time.
हजुर सर।
उसले त्यो काम कहिले गर्यो भन्दा कसरी भन्ने?
When did he
When did he do that work?
When did he do
did do that work?
That work?
Work.
That work. पालो पालो भनौँ है म्याम, रुबी म्यामले भन्दै हुनुहुन्छ, एकैछिन साइलेन्ट बसिदिनु होला। ल हामी अङ्ग्रेजी सिक्छौँ, ल भन्नुहोस् ल, हामी अङ्ग्रेजी सिक्छौँ।
We learn English.
We LERN learn English. Subject plus verb one plus object होइन?
Object.
ल, हामी अङ्ग्रेजी सिक्छौँ।
Do we learn English?
हो, अब यहाँ डु लगाउनु पर्छ। इन्ट्रोगेटिभमा डु अगाडि ल्याउने, do plus subject plus verb one plus Object.
Object.
मेरो भाइ बजार गयो।
My brother went market.
My brother went to market.
Market.
मेरो भाइ बजार गएन र?
Didn't my brother go to market?
Didn't plus subject plus
Subject plus plus
Did my brother go to
go to market?
Market? मेरो भाइ बजार किन गयो?
Why did my brother go to market?
Why did my brother go to
Market.
Market? ऊ रिसाउँछ।
He gets angry.
He gets
He becomes हुन्छ कि gets हुन्छ?
He gets नै हुन्छ।
Angry.
Gets angry. ऊ किन रिसाउँछ?
Why he gets angry?
Why does he get?
Why does he get?
Why does he get angry? Thank you ma'am, thank you so much. ल अरू, ल महावीर शाही, ल आउनुहोस् हजुर। ऊ रिसाउँदैन र भन्दा के भन्ने? ऊ रिसाउँदैन र?
Angry.
Doesn't he get angry भन्ने।
Angry.
ऊ खुसी हुन्छ।
He is happy.
He becomes happy भन्ने। ऊ खुसी छ भन्दा he is happy. ऊ खुसी हुन्छ, he becomes happy. ऊ खुसी हुन्न र?
Doesn't he happy?
Doesn't he become
Become happy.
Happy भन्नुपर्छ। ल कतिवटा मिल्यो हजुरहरूको? ल thank you so much. आजलाई हामी यति गरौँ।
यो मिक्स खालको क्वेसन छ। यो त verb 1, verb 2, verb 5 भनेपछि यहाँ is am are आउँदैन। ल, यति नै गरौँ आज। Any questions? No questions?
No sir.
ल, this much for today. आजलाई यति गरौँ है त।
Good day, good night, sir. Have a good night,
Night.
Thank you sir.
everyone.
Good night sir.
Thank you.
हस् हस्, ल, thank you हजुर सबैलाई, good night. Copy work solution.